आज हामीले चीनको चमत्कारको विषयमा केही अनौठा जानकारीहरू प्रस्तुत गर्दैछौँ। हामीलाई आशा छ अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। 200 वर्ष अगाडि नेपोलियनले भनेका थिए, चीन सुतिरहोस्, जब चीन निद्राबाट बिउजन्छ तब उसले विश्वलाई हल्लाउँछ। यो भविष्यवाणीलाई चीनको चमत्कारिक विकासले झकझकाइरहेको छ। चीन भौगोलिक रूपमा संसारकै ठूलो देश हो, तर गरिबीका कारण चीन सङ्कटमा थियो। नेपाल जस्तो चीन सुगम भूमि होइन। जाडोमा अत्यन्त जाडो, गर्मीमा अत्यन्त गर्मी रहने चिनिया जनताले सशक्त देशभक्त नेतृत्व पाएपछि उक्त देश अहिले बलेको छ। घर घरमा जाडोको लागि कोठा कोठामा तातो हिटरको व्यवस्था र गर्मीमा एयर कन्डिसनको व्यवस्था छ। सहर र गाउँमा केही फरक परे पनि जनताको लागि सबैलाई समान व्यवहार गर्ने चिनिया नीति देखियो। कम्युनिस्ट नेता माओ सेतुङको नेतृत्वमा चीनमा साम्यवाद स्थापना भएको सन् 1949 देखि अहिलेसम्मको यो अवधिमा चीन विश्वको शक्ति सम्पन्न राष्ट्रको सूचीमा उभिन पुगेको छ। समयको गतिलाई चिनेर माओ सेतुङपछि चिनिया नेता तेङ सियाओपिङको नेतृत्वमा खुल्ला नीति अवलम्बन गरेर साम्यवादको सफल कार्यान्वयन गरेर चीनले संसारमा चमत्कार देखाएको छ। चीन भन्ने देशमा जनताको विकास, समृद्धि र सच्चाइको लागि महान कार्यहरू सम्पन्न भएका छन्। चीन सरकार संसारका राष्ट्रहरूमा धनी छ। चीन विश्वकै समृद्ध राष्ट्रको रूपमा देखिँदैछ। चीनले साम्राज्यवादीहरूको खोइरो खन्यो, सशङ्कित विदेशीलाई चीनबाट निष्कासित गर्यो। चीन सरकार र चिनिया जनता आफ्नो मुलुकको सार्वभौम सत्ताको सुदृढीकरणमा सधैँ जागरुक छन्। चीनको सम्पूर्ण जमिन, उद्योग, भवन, जनता बस्ने घर, निवास सरकारको अधीनमा हुन्छन्। कुनै पनि चिनियाले आफ्नो इच्छा अनुसार स्वतन्त्रपूर्वक काम गर्ने गर्छन्, तर हरेक चिनियाले आफू बसेको घर र आफूद्वारा उत्पादित सामग्रीको सरकारलाई कर बुझाउनु पर्छ। कर तिर्नमा कसैले धाँधली गर्न पाउँदैनन्। चीनमा राष्ट्रवादी नेता माओ सेतुङले साम्राज्यवादको विरुद्धमा चिनिया जनता सङ्गठित गरेर ठूलो सङ्घर्षको साथ सन् 1949मा जनगणतन्त्र घोषणा गरेर त्यसैबाट चीनलाई आधुनिकीकरण गर्ने महायज्ञमा समाहित हुन पुगे। तेनमेन स्क्वायरको सम्पूर्ण घर झुप्रा भत्काएर आधुनिक मैदान बनाए। तेनमेन स्क्वायरको अर्कोपट्टि गेटवल अफ चीनको निर्माण गरेर राष्ट्रपति, मन्त्री परिषद, अन्तर्राष्ट्रिय भेटघाट आदि सरकारी कामकाजको केन्द्र बनाए। गेटवलले धेरै भूभाग ओगटेको छ। चीन साम्राज्यवादी शक्तिसँग डराएन। चीनमा ठूलो उथल पुथल आयो। चीनको नेतृत्व तहमा रहेकाहरू देशभक्त र राष्ट्र निर्माणमा सधैँ सरिक छन्। कुनै पनि भ्रष्ट र देशद्रोही भेटियो भने त्यस्तालाई अत्यन्तै कडा सजाय हुन्छ। चीन अहिले भौगोलिक रूपमा मात्र होइन, भौतिक उन्नतिको हिसाबले संसारकै उच्च कोटिको समृद्ध राष्ट्रको रूपमा देखा परेको छ। माओले करिब 3 दशक शासन गरे। उनको लासलाई सम्मानको साथ तेनमेन स्क्वायरको छेउको ऐतिहासिक घर अगाडि राखिएको छ। माओपछि तेङ सियाओपिङ सत्तामा आएपछि उनले साम्राज्यवादी अवधारणाबाट खुल्ला अर्थतन्त्र अवलम्बन गरेर चीनको विकासमा ठूलो फड्को मार्ने काम गरे। चीनको सत्तामा हरेक नेतृत्वको समय अवधि 5 वर्ष र बढीमा 10 वर्ष तोकिएकाले हरेक 10-10 वर्षमा सत्ता परिवर्तन हुने परिपाटी बसेको छ। माओ सेतुङको मार्गदर्शनलाई नबिगारी चिनिया जनताको इच्छा बुझेर तेङ सियाओपिङबाट जुन योगदान भए त्यही नै अहिलेको चीनको चमत्कारको मूल हो। तेङ सियाओपिङको समयदेखि विश्वमा चीनको अर्थतन्त्रलाई उजागर गर्ने कार्य भएको र यसले चीनको विश्वमा वाणिज्य तथा व्यापार मात्र प्रस्तुत नगरी विश्वमै विज्ञान र प्रविधिको विकासमा ठुल्ठुला कार्य गर्न अग्रसर भयो। गरिबी समाप्त गर्ने र समय अनुसार चल्ने चिनिया कम्युनिस्ट पार्टीले लक्ष्य बनायो।
तेङ सियापिङको सन् 1977मा नेपालको भ्रमण गरेका थिए। त्यस भ्रमणको अवसरमा उनले भनेका थिए, नेपाल आफ्नो संस्कृति र इतिहासमा धनी छ। नेपाली जनता सार्वभौम सत्ता र राष्ट्रिय स्वतन्त्रताका धनी छन्। नेपाल साम्राज्यवादको विरुद्ध सधैँ सक्रिय रूपमा सङ्घर्षरत छ। तेङ सियापिङ सत्ताको 10 वर्षपछि जिङ जेमिन सत्तामा आएपछि ब्रिटिस र पोर्चुगलसँग सुमधुर सम्बन्ध बनाएर सन् 1959मा मकाउ पोर्चुगलको उपनिवेश र बेलायतको उपनिवेशबाट हङकङलाई चीनमा गाभ्ने काम गरे। तर चीनको तुलना कहिल्यै पनि नेपालका कम्युनिस्टसँग हुन सक्दैन। नेपालका कम्युनिस्ट भनेका भारत परस्त ठहरिएका छन्। नेपालको राष्ट्रियता तथा यसका पहिचानलाई ध्वस्त बनाएर देशको सार्वभौम सत्तामाथि नै आक्रमण हुने नेपाली जनताको अपहरण, हत्या, आतंक, लुट मचाएर जसरी हुन्छ पैसा कमाउने जस्ता काम निरन्तर भइरहँदा पनि नेपालका कम्युनिस्टलाई कुनै मतलब छैन। जनता जतिसुकै गरिब भए पनि यिनलाई कुनै चासो छैन। चीनमा हुजिङताओ राष्ट्रपति बनेर अर्थतन्त्रलाई विश्व सामु प्रतिस्पर्धी बनाउने काम गरे। अमेरिका हतियार लिएर बाहिरी विश्वमा हिँडेको छ भने चीन अमेरिकालाई आफ्नो बजार बनाउन सफल हुँदैछ। चीनले धर्म स्वतन्त्रताको नीति लिए पनि पश्चिममा राष्ट्रहरूको इसाई प्रचारप्रति जिन्ताओ अनुदार थिए। जिन्ताओको अवधि समाप्त भएपछि सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च नेता र राष्ट्रपति बनेपछि उनले माओ र तेङ सियापिङको बाटोमा समातेर उदार नीतिका साथ विश्वभरि समझदारी बढाउन सफल बनेका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजय भएपछि जिनपिङले टेलिफोनबाट बधाई दिएर अमेरिकी आक्रोशलाई निस्तेज बनाइदिएका छन्। जिनपिङ चीनमा साम्यवाद स्थापना भएपछि सन् 1952मा जन्मेका युवा नेता हुन्। चीनमा जीवन पद्धति तीन किसिमको छ: नेतृत्व तह, व्यापारी र उद्योगपति, किसान। नेतृत्व तहमा बसेकाहरू आआफ्ना कर्तव्यसँग अत्यन्त सचेत र जिम्मेवार रहन्छन्। किसानले सरकारबाट जग्गा र बस्ने घर पाउँछन्। घर र जमिनको कर तिरेर जति उत्पादन गर्न सकिन्छ त्यो चिनिया किसानको सम्पत्ति हुन्छ। किसानहरू किसानी बाहेक अन्य काम गर्न र हिडुल गर्न व्यक्तिगत रूपमा स्वतन्त्र हुन्छन्। उद्योगपतिहरू नयाँ नयाँ उद्योग निर्माण र उत्पादनमा सक्रिय छन्। चीनमा ठुल्ठुला भवन निर्माण भएका छन्। व्यापारीहरू जो जहाँ छन्, जसले उत्पादन गर्छन्, ती सबैले तोकिएको सरकारी कर अनिवार्य रूपमा बुझाउनु पर्छ। चीनमा पानीको अभाव भएको थाहा हुँदैन, लोड सेडिङ हुँदैन। पानीको कर महिना नागेपछि बुझाउनु पर्छ, तर बिजुलीको महसुल भने पहिला नै बुझाउनु पर्छ, नत्र बत्ती निप्छ। चीनको हरेक क्षेत्रमा हरियाली छ। सबै बाटामा बगैँचा सधैँ सफा र सुन्दर रहन्छन्। आवश्यक ठाउँमा निशुल्क टोयलेटको व्यवस्था छ। चिनिया जनता जुनसुकै तहका हुन्, साह्रै मिलनसार र मद्दत गर्ने खालका छन्। नेपाल जस्तो सुगम भूमि चीन होइन, तर पनि चीनमा हरेक व्यक्ति निर्धक्क बनेर रातभरि हिँडिरहेका भेटिन्छन्। यो उक्त देशको बलियो सुरक्षा विधिका कारण नै सम्भव भएको हो। नेपालको सार्वभौम सत्ता सुदूर रहिरहोस् भन्ने चीनका नेता माओ र तेङ सियापिङको चाहना थियो। उनीहरू नेपालको राज संस्थालाई साम्राज्यवादी शक्तिसँग भिन्न सक्ने मान्थे। अब नेपालले चीन तथा भारतमा शक्ति स्थिरता कायम गर्नको लागि पनि आफ्नो सार्वभौम सत्तालाई जोगाउन सक्नुपर्छ। चीन भारत बीचको सम्बन्धमा सन्तुलन राख्दै नेपालको राष्ट्रियता प्रजातन्त्रलाई जोगाएर कसरी समृद्ध बनाउन सकिन्छ त्यही बाटो अवलम्बन गर्नु नै हाम्रो देशको बुद्धिमानी हुनेछ। आजको यो जानकारी तपाईलाई कस्तो लाग्यो? पक्कै पनि तपाईलाई मन पर्यो होला। यदि तपाईलाई मन परेको भए यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। तपाईहरूलाई यस्तै जानकारीहरू दिइरहनेछौँ। यी सबै कुराको खोज दीर्घराज परसाईले गर्नुभएको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी तपाईसँग अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ।